यो मैले बनाएँ अहिले, मैले बनाएको फुल उति नि हुन् क्या, यो त्यो त्यो।
कस्तो यस्तो किन कहाँ राख्ने हो?
दाइ नकसेर कहाँ हुन्छ फेरि नि?
यस,
म्याउ खै मासु चाप्तिर मासु त अर्कोलाई दिएर कति छिटो गीत लागि लाई खान्छस् नि तैँले।
होइन रातिको 10-11 बजी।
सो साथीहरू जय मसी, नमस्ते, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु र हामी सबजना ठिक छौँ। तपाईँहरू ठिक हुनुहुन्छ?
म त एकदम ठिक छु।
हामी सबजना ठिक छौँ। अनि साथीहरू सबैजनालाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। सबैजना सुखी रहनुहोला, खुसी रहनुहोला, आनन्दित रहनुहोला।
यहाँ भिडियो बन्नेवाला डिस्टर्ब गरिरहनु भएको छ।
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। र साथीहरू आज विशेष गरी हामी क्रिसमसको अघिल्लो दिनमा छौँ।
यहाँ भिडियो बन्नेवाला डिस्टर्ब गरिरहनु भएको छ।
साथीहरू भोलि क्रिसमस मनाउने हो नि त, अनि आज हामी छौँ, आज हामी मण्डली डेकोरेसन गर्दैछौँ। अनि भोलिको लागि जे जति चाहिन्छ सामानहरू सबै आज हामीले साँझसम्म रेडी गरिसक्नुपर्छ। अहिले चाहिँ कति 11 बजिसक्यो, हामी मण्डली जान लाग्छौँ। मण्डली धेरै टाढा छैन, यहीँ पछाडि हाम्रो घर भयो अनि यति नै मण्डली छ।
क्रिसमस ट्री
अनि साथीहरू हामी नयाँ भवनमा सरेका छौँ।
ग्रामनगर पुग्यो।
अनि नयाँ भवनभित्र
के
टिभीको त्यो तल बाँस त्यहाँ बाँसमा माथि त्यो गरेर
ल्याएको सामानहरू के कस्तो भइरहेको छ त्यो केही पनि देखाएको छैन है मैले। म पनि अहिले जान लाग्छु किनकि हिजो अस्ति अरू भाइ बहिनीहरूले अरू अरू मिलेर त्यहाँ के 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 अलिअलि बनाइसक्नु भएको छ सबै।
अहिलेसम्म केक पनि गरेन काट्ने।
अनि साथीहरू त्यहाँभित्र के कस्तो छ म तपाईँहरूलाई देखाउँछु।
मेरो कस्तो यस्तो मुरुडो बानी अर्कै मान्ने आमा।
अनि आज साँझसम्म के के काम गरिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। हामी क्रिसमस कसरी मनाउँछौँ, कसरी हामी प्रिपेरेसन गर्दैछौँ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु।
आजसम्म भएर आजै जालो गरेर भोलि नै आज र भोलि।
साथीहरू हेर्नुहोला। अनि साथीहरू हाम्रो नयाँ भवन चाहिँ त्यहाँ तल छ, अनि पहिलाको हाम्रो पुरानो भवन यो हो। यो भित्र अलि मान्छेहरू नअटाएको भएर हामी फेरि तल नयाँ भवन बनाएको नि त ठुलो, यो पनि एकदमै ठुलो छ नि त, तर पनि अझै पनि यसमा अटाउनु भएन। अनि त्यतातिर हाम्रो भान्सा कोठा छ, यहाँ बिचमा फिल्ड पनि ठुलो छ। अनि त्यो भवनमा चाहिँ हामी उद्घाटन पनि क्रिसमस पनि हामी एकैचोटि मनाउँदैछौँ क्या। हामी अहिले सर्दैछौँ त्यसमा। हेरौँ है क्रिसमस ट्री पनि बन्नु लागेको रहेछ। वाह, कसले बनायो यस्तो? यहाँ पुरा बनिसकेको रहेनछ, अझै बन्दो रहेछ यो क्रिसमस ट्री चाहिँ। दामी छ होइन यो। अनि साथीहरू भित्र कस्तो छ है म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है।
झ्यालमा पनि त्यस्तो हाल्नुपर्ने कि पर्दा।
ओ my God, यति दामी यति सुन्दर बनाएको।
यस कला रहेछ।
ओ नानी तैँले बनाएको पुतली त्यही हो?
Oh yeah.
मैले बनाएको फुल उति नि हुन् क्या, यो त्यो त्यो।
किन कहाँ राख्ने हो?
यो कसले बनाएछ नानी? दामी बनाएर छ नि कसले?
हिजो बनाएको साँझ।
म अस्ति आएको थिएँ, अस्ति साँझ। अनि म अस्ति साँझ आएको बेलामा चाहिँ मैले यो अनि त्यो अनि मैले ऊ त्यो तिनवटा बनाएको, मैले त्यो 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 बनाएको।
कलरवाला त्यो गराएको कति दामी हुन्थ्यो एकदम सेतो मात्र बिट्टै बनाएको थियो।
यस्तो दामी भएको छ नि यो नि।
कसले?
वाह। अनि हाम्रो नानीले बनाएको पुतलीहरू चाहिँ यहाँ उडिरहेछ भुरुरुरु गरेर। हाम्रो नानी पनि ट्यालेन्टै हो नि यस्तो त फेरि। मैले चाहिँ मैलेहरू यस्तो फुलहरू बनाउँछु, नानीहरूले पुतली बनाउँछु क्या।
अब्राम गयो।
साथीहरू अब हामी यहाँ फुल बनाउन स्टार्ट गर्छौँ। के के बनाउँछौँ म तपाईँहरूलाई देखाउने छु है। सबैजना आइसक्नुभयो फुल बनाउन। अब हामी बनाउँदैछौँ। ल छिटो बनाऊ है, बनाऊ।
भएको थियो न।
साथीहरू हाम्रो फुल यहाँ बन्दैछ, हेर्नुहोस् यहाँ मैले बनाएको अहिले यही हो।
चाकु छैन गट्टा त्यो ल्याउँदा
यो मैले बनाएँ अहिले। अनि यता यहाँ नानीले बनाउँदैछिन्।
खै छैन पैसा।
कल्पना खै तिमीले बनाउनु लाग्छ कस्तो छ?
मैले खिचेको फोटो तिनीहरू सानले खिचाउने नि।
वाह दामी छ त। अनि यो बन्यो, यो बन्यो अहिले, अनि यो बन्यो।
अनि
तैँले बनाएको पुतलीहरू हो? ओ my God.
लिस्माइन कि केटा मान्छेलाई
र यहाँ भाइ बहिनीहरूले बनाउँदैछन्।
अनि मेरो भरि घर काम चाहिँ एकछिन म घर जान्छु। अनि यहाँ सबै नानी बाबुहरूले बनाउँछन्, अनि यतातिर सबै गराउँछन्, अनि म अलि पछि हेर्न आउँछु, अनि म घर जान्छु।
हेर तिमीले गर्ने हो?
तिमीहरूले यहाँ सबै गर, म घर जान्छु, म अहिले आउँछु हेर्न है।
युज गर्ने हो? हुन्छ।
अहिले हेर्न आउँछु म, यहाँ के के बनाउँछु, कहाँ कहाँ गराउँछ त्यो सबै यो बनाइसकेकोलाई सबै गराएँ है, टाँसिसकेँ। सो साथीहरू आज नि अब क्रिसमस भोलि हो नि त, आज फेरि हाम्रो घरमा पाहुनाहरू बोलाएको थियौँ, अनि पाहुनाहरू धेरै आउनु भएको छ। अनि हामीले आज खसी पनि काटेछौँ। अनि साथीहरू मण्डलीमा अरू जवानहरू अरू भाइ बहिनीहरू डेकोरेसन गर्दै हुनुहुन्छ, तर म जानै पाएन कि नानी बहिनी भरिरहेको छु, तर म जानु पाएको छैन। त्यही भएर मैले यहाँ घर काम गर्दैछु, पकाउने थकाउने, पाहुनालाई खुवाउने बसाउने गरिरहेको छु। त्यही भएर मैले त्यति उतातिरको पनि यतातिरको पनि, उतातिर पनि काम यतातिर पनि काम भएर म त्यति त्यो गर्नु पाएन। सो आज यहीँ घरमै के के हुँदैछ त्यही मात्रै म तपाईँहरूलाई देखाउनेछु साथीहरू।
म झर्ने बित्तिकै के हुन अङ्कल बिस्कुट किन्ने भन्नु।
सो साथीहरू यहाँ चाहिँ बाबुहरूले र दाइले यहाँ खसीको टाउको बनाउँदै हुनुहुन्छ। यहाँ पाहुनालाई भान्से गराइरहेको छौँ, फेरि हामीले यहाँ फुपूले भात पकाउँदै हुनुहुन्छ, दिदीहरू भर्खर आउनु भएको छ। सानो मान्छे हाई भनिदेऊ सानी, बोल्दिनँ यहाँ त,
बोल्दिनँ यो क्यामेरा।
हाम्रो पाहुना दाइ यहाँ हुनुहुन्छ। अनि साथीहरू हाम्रो यतातिर खसी कटिङ भइरहेछ अहिले।
कामको बेलामा
यहाँ तिन भाइको काम बनिरहेछ। अनि दिउँसो उज्यालो हुने बेलासम्म कसले पो नआउने भनेर बोलाउँदाखेरि पनि अहिले रातिमा लाइट बाली बाली यही हो काम। क्रिसमस पनि आएको, भाइ पनि विदेशबाट आएको भएर यहाँ खसी कटिङ भइरहेछ हाम्रो घर।
त्यो भाइ फेरि मै हो गरिहाल्ने।
तँलाई देख्नु भएको छ त सबैले।
हेर्नुहोस् गाइजहरू, यो एउटा सिङ भाँच्यो मान्छे दामी भने मेरो पनि हेर्नुहोस्। यस
ल साथीहरू यहाँ खसी कटिङ हुन लाग्छ रातिमा।
म त यत्रो हुन्छ भने।
अनि त्यस्तो जाडोमा चातेरै दाइ त पुरा कसिनु भएको छ दाइ। दाइ नकसेर कहाँ हुन्छ फेरि नि।
यहाँ यस्तो कसले काट्छ
पाहुनालाई नि मासु कटिङ गर्न लगाइरहेको छौँ हामी फेरि यहाँ।
यस्तो दामी
अनि साथीहरू पाहुना यहाँ अझै आउँदै हुनुहुन्छ कि यहाँ झर्दै हुनुहुन्छ, गाडी आइपुगेको छ भर्खरै।
बाइक कस्तो साइड लगाइदिनु करे बिचरा सिसिरले
छिटो कि छिटो आइभन न, आइभन न। म्याउ। दिदीहरू पनि आइपुगे अहिले। अनि माउला बोही आउनु भएको छ, भेनाजु। ओहो नि कति क्युटी भएको तिमी त। हिँड उता।
भइगयो।
यहाँ मसला कुटाइ भइरहेछ फेरि।
यस्तो
भयो अन्त नजाऊ नि त्यो। सो साथीहरू यहाँ दाइले मासु पोल्नु लाग्नु भएको छ।
हाम्रो नि खै
खै मासु चातेरै मासु त अर्कोलाई दिएर कति छिटो मासु पोल्दै खाँदै हुनु लाग्छ यहाँ।
भन्न।
कस्तो छ बाबु, कस्तो छ?
तिमी दुईटा कता गयो सानो?
भात
अँ मोटो मोटो
म जस्तै मोटो मोटो।
म जस्तै गरेँ
खै कस्तो छ त्यो मोटो? त्यहाँ त छैन हेर बोटो।
बटको गरेँ क्या। रूपा कस्तो छ मासु? नित लागि लाई खान्छस् नि तैँले। त्यसरी खानु न कि अलि फ्रेस भएर खानु, अनि पो मिठो हुन्छ त।
घाँट लगाएर पानी खा, उमाटी पानी यता छ मागेर।
भाउजूलाई यहाँ भान्सेलाई हत्या भएको छ होइन,
भाउजूलाई एकदम
टार्गेट गरिरहनु भएको छ। अनि
नबिर्स्नुलाई।
तिमीले के
म पनि गएँ गुरुसँग।
एकैछिन मन्डलीमा कस्तो गरेर नि हेरेर आउँछु मन।
मनमा कस्तो कुरा छ नि हेरेर आउँछौँ है।
सो साथीहरू हाम्रो खानपिन कार्यक्रम पनि सक्यो र अहिले ठ्याक्कै 11 बजेको छ अहिले। अनि साथीहरू हाम्रो घरमा हामी घरको र पाहुना गरेर हामी अहिले 18 जना छौँ। आधा भाउजू घरमा आधा हाम्रो घरमा हामीले बिस्तारा बनाएर पाहुनाहरूलाई सुतायौँ। सुतायौँ भन्दा पनि हाम्रो 4जना फुपूहरूले चाहिँ गफ गर्दै हुनुहुन्छ, अरू भए सुतिसक्नु भयो। अनि मण्डलीमा डेकोरेसन कस्तो भयो के भयो, अझै जवानहरू सबै मण्डलीमै हुनुहुन्छ। एकछिन हामी हेर्नलाई जान लाग्छौँ है। घरमा पनि त्यस्तै भयो कि यहाँ पाहुना आएर। वाह यस्तो दामी भएको छ त यहाँ त। Oh my God. ल ओ my God, decoration एकदमै राम्रो छ, राम्रो भएको छ।
को हो फेरि यस्तो फेरि लास्टमा आएर फेरि यहाँ हगर भन्ने।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, त्यति राम्रो बनाउनु भएको रहेछ। क्रिसमस ट्री त दामी भएछ नि।
अघिल्लो हजारीको फुल उल्दाखेरि आउनुपर्ने कि तपाईँ फेरि अहिले आएर हुन्छ नि।
आहा के गर्नु त, के घर भ्याएन त देख्नु भएन।
माला कति धेरै उन्यौँ हामीले।
कारणमा छ त माला।
माला ऊ त्यता छ।
ए कस्तो भयो काम? दुखी त छैन म नआएको भएर
गजब गजब।
जय मसी।
हो। ल त्यसो भए मेरो समस्या बुझिदिएकोमा धेरै धेरै धन्यवाद। निद पनि लाग्यो होला नि, 11 बजिसक्यो हो। आँखा हेर न आँखा।
तपाईँको त पाहुना मस्त आउनु छ नि।
अँ क्या
यहाँ पर
पुतलीदेखि लिएर यो फुलहरू भयो, अनि एउटा यहाँ छ, अनि यहाँ पुतलीहरू रहेछ धेरै। अनि त्यसपछि यहाँ रहेछ। ए यहाँ अझै कति त बनाउनै बाँकी रहेछ। त्यहाँ छ, अनि यहाँ पनि पुतली नै छ। यता फुल पुतली धेरै रहेछ होइन।
राम्रो भयो त्यो।
अब उ गरौँ, कता गयो भने
टाडान, हाम्रो भोलिको लागि यही तयारी भइरहेछ।
अब यस्तो गर्ने, उता टाङ्दै जाने।
हेर त यसले उल्टो उल्टो
ल राम्रोसँग गराउ गराउ।
उल्टो उल्टो आयो भने
होइन त्यो त रिङिरहन्छ नि।
त्यो राम्रोसँग मिला त यहाँ कस्तो घिनाउने के के
ठिक्क देखिया छ, ठिक्क देखिया छ त्यहाँ।
योबाट काम गर्छ, त्यहाँ गएपछि एउटा मन्दिर बनाउँछ।
त्यो गमको चाहिँ फाल्दैन।
ल आऊ नानीहरू घर। म त एकछिन कस्तो भयो भनेर हेर्नलाई मात्र आएको थिएँ, किनकि मैले भ्याउँदै भ्याएको छैन नि त। त्यही भएर साथीहरू एकदमै राम्रो भएर रहेछ हाम्रो मण्डली चाहिँ।
ओए,
अलिकति खानेस् नानी।
मान्छे छ सबै।
अघि आइपुगे, अघि आइल ढोक भेट गरेको के हो?
हो।
हामी फुपूहरूको यहाँ गफ गाफ भइरहेछ, फेरि यहाँ कति बजेसम्म गफ हुने हो अझै। ओहो अब सुत्ने पनि निद पनि लाग्ने रहेछ बगालहरूलाई। म त जान्छु अब सुत्न।
हामी त अब रातसम्म ढौडा भेट बगे कहाँ सुतौँ त।
सो साथीहरू हामी सुत्नलाई रुमसम्म पनि आइसक्यौँ। अहिले 11:30 भइसक्यो। अनि त्यही हो, आज सबै पाहुनाहरू आउनु भएको छ। मिठो चोखो हामी पकाएर खायौँ होइन। सबैजना यहाँ सुति पनि सक्नुभयो, कति सुत्न आउँदै हुनुहुन्छ। फुपूहरू तल भाउजू घर सुत्न जानुभएको छ। अनि त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.